गैराती स्पेन र केप भर्डे बीचको खेल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त निकै रोमाञ्चक अनि उत्साहित लाग्यो। मैले सोचेको पनि थिइनँ स्पेनले केप भर्डे विरुद्ध जुन खेल प्रदर्शन गर्यो त्यो खेल एकदम अनपेक्षित थियो। मेरो लागि मात्रै होइन, सबै समर्थकको लागि र विश्वकप हेरिरहेका र यो खेलको एउटा मजा लिइरहेका समर्थकहरूलाई पनि स्पेनकोले त्यसरी खेल्छ भन्ने एउटा अनुमान पनि थिएन होला। तर केप भर्डे जो चाहिँ विश्वकपमा डेब्यू गरिराखेको टिम थियो, पहिलोपटक विश्वकप खेलिराख्दा केप भर्डेले विश्वविजेता टिम विरुद्ध मैदानमा जसरी प्रदर्शन गर्यो त्यो प्रदर्शनको खुलेर तारिफ गर्नुपर्ने हुन्छ। र केप भर्डेको एउटा टिम गेम हामीले जसरी देख्यौँ र डिफेन्सिभ लाइनमा जसरी खेलाडीहरू थिए र स्पेनलाई चाहिँ मैदानमा यति धेरै गाह्रो बनाइराखेका थिए कि हामीले देख्न सक्छौँ स्पेनका खेलाडीहरू फ्रस्ट्रेट भइसकेको त्यो देख्न सक्छौँ हामीले। गैरातीको खेलमा केप भर्डेको यो टिम पर्फर्मेन्सको बारेमा कुरा गरिरहँदा गोल रक्षकको प्रदर्शनलाई हामीले बिर्सन सक्दैनौँ, किनभने उनले स्पेनको सशक्त प्रहारलाई यसरी जोगाएका थिए कि केप भर्डेको लागि उनी एउटा पर्खालका रूपमा बसेका थिए र उत्कृष्ट सेभ थियो जसले विश्वविजेतालाई गोल रहित बराबरीमा रोकेको थियो। र खेल सुरु हुनुभन्दा अगाडि सामाजिक सञ्जालमा केप भर्डेका गोलरक्षक जो भोजिनाको त्यति धेरै चर्चा थिएन, उनी अपरिचित जस्तै थिए। तर त्यो खेलपछि उनको फ्यान फलोइङ यति धेरै बढेको छ कि 5.8 मिलियन आज दिउँसोसम्म मात्रै त्यति धेरै फ्यान फलोइङ बढिराखेका थिए, जुन फ्यान फलोइङ बढ्ने क्रम अझै पनि जारी छ। यसले पनि देखिन्छ मौका अपर्च्युनिटी एकपटक आउँछ, त्यसलाई कसरी ग्र्याब गर्ने र आफूलाई कसरी प्रमाणित गर्ने भन्ने कुरा केप भर्डेले देखाएको छ। र यो विश्वकपमा चारवटा टिमले डेब्यू गर्दैछन् र अहिलेसम्म दुईवटा टिमले डेब्यू गरिसकेका छन्। यसअघि कुराकाओले जर्मनीसँग डेब्यू खेल खेल्दा 7-1 को फराकिलो हार बेहोरेको थियो र जर्मनसँगको त्यो खेल हेर्ने बेलामा चाहिँ यो पटक केप भर्डेको प्रदर्शन पनि त्यस्तै हुन्छ कि भन्ने एउटा आकलन गरिएको थियो सुरुवातमा। तर जसरी खेल सुरु भयो र 90 मिनट केप भर्डेले जसरी स्पेनको टिमलाई रोक्यो त्यो प्रदर्शन निकै नै राम्रो थियो। र गैराती भएका चारवटा खेलहरू सबै बराबरीमा नै सकिए र समूह चरणको यो पहिलो खेल होला जहाँ एकदम गोल कम निस्कियो र बराबरीमा भयो। र आज भरे र भोलि बिहान समूह आई र जे को खेल हुँदैछ, जहाँ बहुप्रतीक्षित खेल हो, जहाँ फ्रान्सले सेनेगलसँग भिड्दैछ, आज मध्यराति 12:45 बजे भिड्दैछ, जो फ्रान्सले समर्थकको लागि एउटा बहुप्रतीक्षित खेल हो यो समूहको भनेदेखि भोलि बिहान विश्वविजेता अर्जेन्टिनाले खेल्दैछ अल्जेरियासँग, जुन गत संस्करणको विजेता पनि टिम हो, मेस्सीको देश मेस्सीको टिमले खेल्दैछ। र अर्जेन्टिनी समर्थकहरू निकै उत्साहित छन् यो खेल हेर्नको लागि र अर्जेन्टिना पनि उपाधि रक्षा गर्ने दाउमा मैदान उत्रँदैछ। र आज हामी खेलको गैराती र बिहान भएको खेलको समीक्षा र अब आज साँझ राति र भोलि बिहान हुने खेलको विश्लेषण सहित उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता Laxmi. Coca Cola Real Magic presents Nepal Khabar विश्वकप विशेष, supported by NMB Bank and Current Noodles. Nepal खबरकर्मी नै हुनुहुन्छ उहाँ पत्रकार उजिर कार्की, उहाँसँग हामी कुराकानी गर्छौँ। र उहाँ पत्रकार मात्र होइन, उहाँले चाहिँ विशेष गरेर उहाँले क्राइम बिट हेर्नुहुन्छ, तर खेलप्रति उहाँको रुचि र लगाव पनि उत्तिकै छ। र फुटबललाई उहाँले लामो समयदेखि फलो गरिराख्नुहुन्छ र यो विश्वकपमा पनि उहाँले अगाडिदेखि नै सुरुवातबाट नै हरेक खेलहरूलाई, समूह चरणका खेलहरूलाई हेरिराख्नु भएको छ। र विशेष गरेर अर्जेन्टिना र मेस्सीको उहाँ निकै ठुलो समर्थक हुनुहुन्छ। आजको बसाइमा हामी उहाँसँग नै समीक्षा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुबाट नै अब विश्वकपको यहाँले फलो गरिराख्नु भएको थियो, यो विश्वकप मात्रै हुने भन्दा अगाडिका फुटबललाई चाहिँ लामो समयदेखि फलो गर्नुहुन्छ, अहिलेसम्म कसरी हेरिराख्नु भएको छ?
अहिलेको विश्वकपमा पनि हामीले जसरी ठुला टोलीहरूलाई हेर्थ्यौँ, यो नाम चलेका टिमहरूले चाहिँ विश्वकप सजिलै जित्छ भन्ने आकलनहरू गरिन्थ्यो, तर पछिल्लो समय चाहिँ त्यस्तो भइरहेको छैन। एकदम सरप्राइज नतिजाहरू, अनपेक्षित नतिजाहरू चाहिँ आइरहेका छन्। यसपटक पनि त्यसकै निरन्तरता छ। जस्तै गएका बेलुका भएका सबै खेलहरू चाहिँ त्यसको निरन्तरता छन्। केही टिमहरू त निरन्तर त्यही टिम पनि देखिए। गएको बेलुकाको साउदी अघिल्लो विश्वकपको पनि एकदम सरप्राइज टिम थियो नि, यसपटक पनि साउदी छ, होइन? यस्तै अरू टिमहरू पनि हामीले भनेका ती ठुला टिमहरू जसले यसअघि नै विश्वकप जितिसकेका टिमहरू छन्, यसपटकका पनि दावेदार हामी तिनै टिमलाई लिन्थ्यौँ, तर त्यस्तो नहुन पनि सक्छ भन्ने चाहिँ देखिरहेको छ।
यो समूह चरणको पहिलो खेलमा नै त्यो उथलपुथल चाहिँ होला जस्तो चाहिँ देखिएको छ होइन, विशेष गरेर गैरातीको खेलबाट चाहिँ, किनभने योभन्दा अगाडि एउटा हाई स्कोरिङ म्याच भइरहेको थियो होइन।
हो हो
अब गैराती र आज बिहान भएको खेलमा चाहिँ त्यति धेरै गोल निस्कन सकेको छैन र बराबरीको नतिजा र अङ्क बाँड्नु भनेको यो नतिजाको हिसाबले चाहिँ अब चाहिँ जे पनि हुनसक्छ है, अब विश्वकप चाहिँ साँच्चै अब चाहिँ सुरु भयो है भन्ने एउटा आकलन चाहिँ सुरु भएको छ।
हो। यसपटकको विश्वकपमा चाहिँ जसरी टोलीहरू थपिए, 32बाट 48वटामा गए, हामीलाई लागेको थियो नयाँ टोलीहरू चाहिँ अलिक कमजोर टोलीहरू आछन्, यिनीहरू चाहिँ सजिलै पराजित हुन्छन् भन्ने चाहिँ धेरैलाई लागेको थियो नि त। तर त्यस्तो भइरहेको छैन। पहिलोपटक विश्वकप खेलिरहेका टोलीहरू पनि विश्व च्याम्पियन भइसकेका टोलीहरूलाई चाहिँ टक्कर दिइरहेछन्, होइन? त्यो हिसाबले हेर्दाखेरि विश्वकप फेरि पनि एकदम धेरै टोलीका लागि चाहिँ सरप्राइज भइरहेछ। त्यो सरप्राइज चाहिँ गएको बेलुका मात्रै स्पेनले भोग्यो, उरुग्वेले पनि भोग्यो। जस्तै उरुग्वेले जसरी साउदी अरेबियालाई चाहिँ अलिकति कमजोर टोली आँकेको थियो होला, हुन त साउदीले गएको विश्वकपमै विश्व च्याम्पियन बनेकै टोली अर्जेन्टिनालाई पराजित गरिसकेको थियो। अनि त्यो टोलीले फेरि यसपटकको विश्वकपमा चाहिँ उरुग्वेलाई बराबरीमा रोक्यो, त्यो पनि अग्रता लियो, होइन? उरुग्वेले त 80औँ मिनटमा चाहिँ हारबाट जोगियो नि त। त्यसले गर्दाखेरि टोलीहरू यसपटकको विश्वकपमा पनि फेरि एकदमै कडा प्रतिस्पर्धा भइरहेछ,
नयाँ टिमहरूले चाहिँ विश्वविजेता बनिएका र बलियो मानिएका टिमहरूलाई चाहिँ यो पटक चुनौती बन्न सक्छन् है भन्ने छ। जसले गर्दा अघिल्लो अब पुग्ने नकआउट चरणमा पनि को पुग्छ भनेर चाहिँ गाह्रो छ।
आकलन गर्न गाह्रो छ।
अब राति भएको खेललाई एकचोटि फेरि फर्केर हेरौँ, स्पेन र केप भर्डे बिचको यो खेल कसरी हेर्नुभयो तपाईँले?
के बाटो हामीले भन्दा पनि स्पेनकै प्रशिक्षकले कसरी हेरे भन्ने कुराबाट जाउँ। स्पेनले जसरी स्टार्टिङ गर्यो, उसले चाहिँ सुरुमा चाहिँ आफ्नो पहिलो रोजाइका धेरै खेलाडीहरू चाहिँ उतारेन, जस्तै लामिन यामाल, निको विलियम्स, उनीहरूको चाहिँ मुख्य एट्याकिङ हतियारै ती दुईटा मानिन्छ पछिल्लो समय स्पेनको, होइन? उसले चाहिँ यो नयाँ टोली पहिलोपटक विश्वकप खेलिरहेको टोलीहरूको लागि उनीहरूलाई चाहिँ सकेसम्म जोगाएर खेल्यो कि, तर गोल गर्नै सकेन नि। पछिबाट जब प्रशिक्षकले त्यो फिल गरे त्यसपछि पनि गोल निस्किएन, अनि स्पेनले चाहिँ निराशाजनक नतिजा, स्पेनका लागि त यो अपेक्षित नतिजा होइन, त्यस्तो भयो।
पक्कै पनि स्पेनी समर्थकहरू पनि निराश भएको हुनुपर्छ यो गैरातीको खेल देखेर चाहिँ, किन भन्दा यो जर्मनीले जसरी चाहिँ कुराकाओलाई 7-1 हराएको थियो, धेरैले चाहिँ त्यस्तै नतिजा चाहिँ स्पेन र केप भर्डेको पनि हुन्छ भन्ने चाहिँ आकलन गरेका थिए, तर गैराती ठ्याक्क विपरीत भयो।
त्यही अनुसारमा आउँछ भन्ने।
केप भर्डेको गेम चाहिँ कसरी हेर्नुभयो?
के भनेको त खास गरेर अब एकदमै डिफेन्सिभ गेमै खेलेको हो उसले, एक दुईवटा एट्याकिङ गर्यो, अब तर त्यो बलियो डिफेन्सिभ नै हो, होइन?
तर बलियो टिमसँग चाहिँ कमजोर टिमले खेल्ने भनेको डिफेन्सिभ नै हो।
के भर्डेले पनि त्यही रणनीति चाहिँ अपनायो, उसले जे चाहन्थ्यो त्यही नतिजा निकाल्यो। के भर्डेले चाहिँ त्यो अपेक्षा सायद गरेको थियो होला कि हामी स्पेनलाई 2-4 गोल हानेर जित्छौँ भन्ने नतिजा त उसले पनि सायद गरेको थिएन। उनीहरू चाहिँ स्पेनलाई रोक्न चाहन्थे, सफल भए। के भर्डे गएको खेलमा चाहिँ एकदमै सफल हो।
यो हिसाबले गर्दाखेरि चाहिँ अब आगामी खेलमा चाहिँ स्पेनमाथि थप चुनौती पनि बढेको छ।
स्पेन अब अलिक प्रेसरमा छ। स्पेनको टोली त्यसै पनि अलिक चुनौतीपूर्ण छ। उरुग्वे र साउदी अरेबिया जस्ता टोली अब उसको समूहमा छन्, जुन चाहिँ जित्न कठिन टोलीहरू हुन्। उनीहरूले अब जस्तै उरुग्वे त्यसै पनि बलियो टोली हो, जसले चाहिँ गएको विश्वकपपछि अर्जेन्टिनालाई चाहिँ उरुग्वेले पराजित गरेको छ, विश्वकप छनौटमा ब्राजिललाई पराजित गरेको छ उरुग्वेले, होइन? त्यो हिसाबले गर्दाखेरि यी स्पेनलाई पनि एकदमै कठिन टोली हो उरुग्वे। अब उरुग्वेसँगै बराबरी खेलेको चाहिँ साउदी अरेबिया पनि कमजोर टोली होइन, त्यसले गर्दाखेरि स्पेनलाई झन् कठिन छ। तर यसो भन्दै गर्दाखेरि यसपटकको सजिलो चाहिँ एउटा के छ भने समूहका विजेता र उपविजेता मात्रै अघिल्लो चरणमा प्रवेश गर्दैनन्, उत्कृष्ट तेस्रो हुने टोली पनि 8वटा चाहिँ नकआउट चरणमा प्रवेश गर्ने भएकाले धेरै टोलीलाई यसपटक बाहिरी हाल्नुपर्ने जोखिम चाहिँ यसकारण पनि छैन।
जान्छन्। त्यो उत्कृष्ट 8वटा टिम नकआउट चरणमा जाँदाखेरि चाहिँ के भर्डेको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? मैले त गैरातीको खेल हेरेपछि चाहिँ पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो चारैवटा टोलीको सम्भावना उस्तै उस्तै लिनुपर्छ जस्तो लाग्छ मलाई। अब तर त्यसका लागि फेरि के भर्डेलाई अबका टोलीहरूलाई चाहिँ अलिक कमजोर आँक्दैनन्, त्यसले गर्दाखेरि पनि उरुग्वे र साउदी अरेबियालाई कतिको रोक्न सक्छ के भर्डेले भन्ने हो। अब त्यो अवस्थामा त अब अहिले पहिलो चरणको नतिजाले त के भर्डेलाई फेरि हामीले अरू टोली जत्तिकै लिनु त परिहाल्छ नि, होइन?
पक्कै।
गएकै गेममा चाहिँ के भर्डेका गोलरक्षक 40 वर्षीय उसको प्रदर्शन हेर्नु न,
उत्कृष्ट थियो त्यो सेभ गर्ने त्यो तरिकाहरू भनौँ न, निकै उत्कृष्ट।
होइन?
त्यो दिमागमा चाहिँ अहिलेसम्म पनि आइराख्ने चाहिँ त्यो सेभहरू छ कि उहाँको चाहिँ।
स्पेनले बारम्बार डिबक्सभित्रबाट गरेको प्रहारहरू पनि उसले विफल बनाइरहेको थिए। उनको उमेरको कुरा गर्दाखेरि 40 वर्षीय गोलरक्षक 40 वर्षसम्म गुमनाम, एउटा खेलले हेर्नु त आज।
रातारात फ्यान फलोइङ यति धेरै बढेको छ। खेलपछि उहाँ धेरै भावुक पनि हुनुभएको थियो, उहाँ रुनु भएको थियो। अनि मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ उहाँको चाहिँ, अनि त्यहाँ उहाँले भन्नुभएको थियो कि मेरो हजुरबा हजुरआमा चाहिँ एक वर्षभन्दा अगाडि उहाँहरू बित्नुभयो, यो उत्कृष्ट क्षण चाहिँ उहाँहरूलाई देखाउनु पाइनँ र भिसा समस्याको कारण चाहिँ मेरो परिवारलाई बाबा मम्मीलाई पनि लिएर आउनु पाइनँ मैले, दुःख लागेछ भनेर चाहिँ रुँदै हुनुहुन्थ्यो कि। कस्तो इमोसनल बनाउने स्टोरी छ नि होइन, त्यो 90 मिनटले चाहिँ मान्छेको लाइफमा चाहिँ कस्तो चेन्ज गर्छ भन्ने कुरा चाहिँ यहाँबाट नै थाहा हुन्छ। यो सेभ हेर्नु यस्तो वर्ल्ड क्लास सेभ छ नि यो,
ओहो, यो चाहिँ लगातार दुईटा प्रहार भएको थियो, यो चाहिँ दोस्रो सेभ हो। पहिलो प्रहार चाहिँ ठ्याक्कै रिबाउन्स भयो, फर्क्यो, ठोकिएर फर्क्यो, त्यसपछिको प्रहार पनि बचाएको छ कि।
क्रसबारमा ठोकिएर अनि त्यो हेर्दाखेरि पनि के त्यो छेड हुन्छ नि त्यतिखेरको मोमेन्ट चाहिँ रिकल भइराख्ने कि त्यो दिमागमा चाहिँ।
हो,
तर खुलेर तारिफ गर्नुपर्छ, तारिफ गर्नको लागि र प्रशंसा गर्नको लागि चाहिँ शब्दहरू चाहिँ निकै कम परिराखेका छन् यो पर्फर्मेन्सको चाहिँ।
एकदम। यसको नतिजा चाहिँ उनी चाहिँ यो खेलको चाहिँ प्लेयर अफ the match पनि उनी नै भए।
उनी नै उहाँ नै हुनुभएको थियो। अब हामी अर्को खेलमा जाउँ। बेल्जियम र इजिप्टको खेल 1-1 को बराबरीमा सकियो।
बेल्जियमको गोल्डन पुस्ता फेरि पनि निराशाजनक सुरुवातै भयो। अब त्यहाँनिर अझै पनि बेल्जियमलाई जसरी हामीले यो अहिले पनि वर्ल्ड कप खेलिरहेको पुस्तालाई चाहिँ गोल्डन पुस्ता भनेर चाहिँ एउटा चिनियो, यो टोलीलाई चाहिँ एकदमै बलियो टोलीका रूपमा मानिन्थ्यो। अब तर त्यो टोलीका अधिकांश खेलाडीहरू बाहिरिने चरणमा लाग्दै गर्दाखेरि पनि बेल्जियमको चाहिँ खेल त्यो अनुसारको देखिन सकेको छैन। विश्वकप नजिती नै कतिपय खेलाडीहरूको चाहिँ अब बाहिरिने अवस्था भएको छ, जस्तै लुकाकु, डिब्रोनेहरू छन् नि बेल्जियमको, उनीहरूको जसरी हामीले त्यो टोलीलाई हेऱ्यौँ यसपटक पनि बेल्जियमको पहिलो खेलबाट चाहिँ धेरै राम्रो मान्न सकिँदैन। इजिप्ट त अब यसैका विश्वकपहरू हेर्ने हो भने त मुस्किलले विश्वकप खेल्ने टोली हो नि त, तर अब त्यो टोलीले रोकिरहेछ
आज बिहान साउदी अरेबिया र उरुग्वेले 1-1 को बराबरी गर्दा आज बिहान भएको खेलमा न्युजिल्यान्ड र इरानले भने 2-2 को बराबरीमा रोक्यो र दुई पटक अग्रता लिएको टोलीलाई पनि रोक्दै चाहिँ जसरी अङ्क खोज्यो, यसले चाहिँ कुनै पनि टिम कमजोर छैनन् भन्ने कुरा देखिन्छ।
बराबरी खेले।
यो त गैराती र बिहान भएका खेलहरू भए। अब हामी आज राति हुने खेलमा जाउँ, जुन खेलको चाहिँ लामो समयदेखि चाहिँ प्रतीक्षा गरिराखेका छन् फुटबल समर्थकहरूले र आज राति हुने खेलमा 12:45 बजे फ्रान्स र सेनेगल भिड्दैछन्।
सेनेगल
कसरी हेर्नुहुन्छ, कस्तो हुन्छ होला यो खेल?
फ्रान्स लगातार पछिल्ला विश्वकपहरूमा चाहिँ सबैभन्दा शक्तिशाली टोली हो नि त। 2018मा रसियामा विश्वकप जितेको टोली, 2022मा कतारमा फाइनलमा पुगेको टोली, फाइनलमा पनि पेनाल्टी सुटआउटबाट चाहिँ उपविजेता बन्न पुगेको टोली।
पेनाल्टी सुटआउटमा पुगेर उपविजेता बने।
यसपटक पनि उत्तिकै बलियो टोली फ्रान्स मानिन्छ, सबैभन्दा बलियो भन्न पनि मिल्छ होइन, जसलाई चाहिँ उपाधि दावेदार मध्येको टिम हो।
उपाधि दावेदार मात्रै एउटा टिम भनेर भनौँ।
अब यसले सेनेगलसँग खेल्दैछ, सेनेगल पनि अब अफ्रिकन टिम एकदम बलियो छ, त्यहाँ पनि अब साडियो माने जस्ता प्लेयरहरू छन् होइन।
यो टोलीलाई पनि कमजोर आँक्न सकिँदैन, जसले फ्रान्सलाई रोक्न सक्छ। सेनेगलले एकदमै पछिल्लो छनौट चरणको खेलहरू हेर्ने हो भने पनि राम्रो गरिरहेछ।
उत्कृष्ट लयमा छ। यो दुईटा टिम बिचको खेल हुँदै गर्दाखेरि 2002 को विश्वकपलाई पनि हामीले बिर्सन सक्दैनौँ।
त्यो विश्वकप हेर्ने हो भने त सेनेगललाई कसरी कमजोर मान्ने र होइन? फ्रान्ससँग पहिलोपटक चाहिँ 2002मा भिडेको सेनेगल एकैचोटि 26मा आएर दोस्रो पटक विश्वकप खेल्दैछ। यी दुई टोलीको चाहिँ दोस्रो भेट हो। सेनेगलले 2002मा चाहिँ 1-0ले फ्रान्सलाई पराजित गरेको थियो।
हराएको थियो।
अहिले 2026मा छन्, यो दोस्रो भेट हो। फ्रान्सलाई फेरि त्यही जजलको दोहोरी आइदिन पनि सक्छ कि सेनेगलले।
सक्छ। सेनेगल अब फ्रान्स चाहिँ अब सेनेगल विरुद्ध उत्राउँदाखेरि चाहिँ त्यो एउटा पीडा भनौँ न, एकचोटि बल्झिने काम त भएको छ, तर पनि त्यो नतिजालाई चाहिँ बिर्साएर चाहिँ अझै उत्कृष्ट प्रदर्शन गर्ने एउटा रणनीतिमा त हुने नै छ।
फ्रान्स हुन्छ, फ्रान्ससँग त्यो खालको टिम पनि छ होइन। अहिले त अब फ्रान्ससँग चाहिँ केलेन एम्बापे जो चाहिँ अब दुईवटा विश्वकपमा चाहिँ 12 गोल गरिसकेका स्टार छन्। अहिलेको चाहिँ लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो पछिको चाहिँ एकदम उदाउँदो स्टार केलेन एम्बापेलाई लिन्छ होइन।
यो पटक पनि गोल्डन बुटको एउटा दाबीदारको रूपमा लिएको प्लेयर।
2022मा गोल्डन बुट जितेको प्लेयर, अहिले पनि उस्तै लयमा रहेको प्लेयर। सँगसँगै हामीले बिर्सन नहुने अर्को प्लेयर फ्रान्सको चाहिँ ओस्मान डेम्बेले होइन, जसले पिएसजीलाई दुई पटक च्याम्पियन्स लिगको उपाधि जिताइसके। अनि त्यस्तो प्लेयरहरू छन् त्यहाँ, ग्रिजम्यान भयो होइन। उनीहरूले अब सेनेगललाई निकै दबाबमा राख्छन् जस्तो लाग्छ।
तर अब सेनेगलको डिफेन्सिभ लाइन पनि त्यति कमजोर छैन, अब बलियो छ।
छैन,
र मिडफिल्डमा चाहिँ मलाई लाग्ने चाहिँ मिडफिल्डमा चाहिँ फ्रान्स र सेनेगलले चाहिँ कसरी खेल्छ भन्ने कुरा चाहिँ यो गेमको यो डिसाइड चाहिँ त्यसले गर्छ होला जस्तो लाग्छ मलाई। डिफेन्सिभ लाइन र स्ट्राइकिङमा चाहिँ यो दुईवटा टिमको प्रदर्शन उस्तै देखिन्छ र मिडफिल्डमा चाहिँ विशेष गरी दुईटाले कसरी खेल्छ भन्ने कुराले चाहिँ नतिजा चाहिँ कसको पक्षमा जान्छ भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यसपटकको अनुमानहरू त्यति मिलिरहेको छैन मिल्न चाहिँ होइन। जस्तै हामीले अब अगाडि ब्राजिलको हेऱ्यौँ होइन, ब्राजिलको पनि त्यस्तै भयो, स्पेनको पनि त्यस्तै भयो। अहिलेसम्मको त अब अनुमान त्यति मिलिरहेको छैन। स्विजरल्यान्ड र कतारकै अनुमानहरू हेर्ने होइन, जापान र नेदरल्यान्डको यी अनुमान त अहिले त्यति मिलिरहेको छैन। तर अब फ्रान्स र सेनेगलमा अहिलेको अवस्थामा हेर्दाखेरि त फ्रान्स चाहिँ अलिक बलियो छ, जसको डिफेन्स र एट्याकिङ चाहिँ अलिक राम्रो छ कि फ्रान्सको अहिलेको त सबैभन्दा बलियो पक्ष भनेकै एट्याकिङ हो फ्रान्सको। अब सँगसँगै अब केही अब प्लेयरहरू चेन्ज भएको छ फ्रान्सको चाहिँ मिडफिल्डमा मुख्य गरी चेन्ज भएको छ होइन, अनि त्यसले पनि केही फरक पार्छ।
फरक चाहिँ हुन्छ जस्तो लाग्छ त्यो। तर अब खेल मैदानमा चाहिँ कसरी खेल्छन् भन्ने कुरा, किन जसरी नतिजा आइरहेको छ अहिले विश्वकपको ग्रुप स्टेजको राउन्ड गेमहरू जसरी लास्ट लास्टतिर जाँदैछन् होइन, फर्स्ट राउन्डको गेमहरू, त्यो रिजल्ट हेर्ने बेलामा चाहिँ अब हुने खेलहरू पनि जे पनि हुनसक्छ भन्ने चाहिँ एउटा फ्यानहरूमा चाहिँ त्यो परिसकेको छ।
त्यसमा पनि यो पहिलो खेल हो होइन, विश्वकपको पहिलो खेल हो। धेरै टिमहरू चाहिँ सेट नभइराखेको पनि देखिन्छ पहिलो खेलमा। प्लेयरहरू 1 to 1 हेर्दाखेरि सबै स्टारहरू हुन्छ, तर अब तिनीहरूको चाहिँ टिम गेम चाहिँ नमिलिराखेको पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि फ्रान्सले अब कस्तो नतिजा निकाल्छ भन्ने ठ्याक्कै अनुमान गर्न त अहिले त गाह्रै छ नि।
अब अर्को खेलमा जाउँ। इराक र नर्वे भिड्दैछन्। नर्वे 28 वर्षपछि वर्ल्ड कपमा कमब्याक गर्दैछ र सबैको नजर चाहिँ एर्लिङ हाल्यान्डमाथि हुनेछ यो खेलमा।
हल्यान्ड अहिलेको प्रिमियर लिगको मेन स्ट्राइकर भन्दा पनि फरक नपर्ला होइन हाल्यान्ड।
स्टार। मलाई यो नर्वेको टिमको म्याच हुने बित्तिकै चाहिँ जसरी उनीहरू सेलेक्ट भइसकेपछि चाहिँ जुन फोटो सेसन फोटोसुट गर्नुभएको थियो नि, त्यो चाहिँ दिमागमा आउँछ कि कति धेरै उत्साहित हुनुहुन्छ होला उहाँहरू भनेर। त्यो
यो हाल्यान्ड अनि त्यहाँबाट सोलत जस्तै ऊ चाहिँ एथलेटिको मड्रिडको चाहिँ स्ट्राइकर, उनीहरू दुईटा चाहिँ खास गरेर इराकको लागि यो खेलमा अलिकति चुनौती बन्न सक्छ।
इराकको प्रदर्शन कस्तो हुन्छ होला?
इराकको अब पछिल्लो समय अलिकति राम्रो छ विश्वकप छनौटको खेलहरू हेर्ने हो भने होइन, तर अब अलिकति नर्वेको अलिक राम्रो हो कि भन्न चाहिँ एट्याकिङ लाइन चाहिँ अलिकति नर्वेको राम्रो भएको हिसाबले यो पनि थोरै नर्वेको बलियो टिम हो कि भन्न अहिले सकियो।
नतिजाको हिसाबमा चाहिँ कसको साइडमा चाहिँ रिजल्ट जान्छ होला जस्तो लाग्छ?
झिनो अन्तरले नर्वेले जित्छ जस्तो लाग्छ, नभए ड्र हुन्छ,
स्कोर प्रेडिक्ट कतिमा चाहिँ ड्र हुन्छ जस्तो लाग्छ? 0-0, 1-1, 2-2,
1-1, 2-1 यस्तै हुन्छ,
2-1ले नर्वेको पक्षमा जान्छ जस्तो लाग्छ।
नर्वेको पक्षमा जान्छ जस्तो।
अब भोलि बिहान हुने खेलमा तपाईँको टिम भनौँ अझै, किनभने तपाईँ त फ्यान हुनुहुन्छ, एकदम फ्यान मात्र होइन, एकदम डाइहार्ट फ्यान हुनुहुन्छ तपाईँ अर्जेन्टिनाको, र अल्जेरियासँग खेल्दै विश्वकपको सुरुवात गर्दैछ।
डायरेक्ट त्यो अर्जेन्टिना भन्ने बित्तिकै अर्जेन्टिना भने जस्तो आउने कि
मेस्सीको टिम भनौँ अझै होइन। अब अर्जेन्टिना, अब मलाई लाग्ने चाहिँ अब अहिले अर्जेन्टिना भन्ने बित्तिकै मेस्सी, मेस्सी भन्ने बित्तिकै अर्जेन्टिना भनेर चाहिँ जसरी फ्यान फलोइङ छ, जसरी कुरा आइरहेको छ, मेस्सीले रिटायर लिइसकेपछि अहिले जस्तो अर्जेन्टिनाको फ्यान फलोइङ छ त्यो हुन्छ त भन्ने चाहिँ मेरो दिमागमा लाग्छ। तपाईँ त फ्यान पनि हुनुहुन्छ।
त्यस्तो हुन्छ। जस्तै अब नयाँ नयाँ स्टारहरू आइरहेछ, अब जस्तै टिम चाहिँ त्यो मेस्सीकै पालामा जसरी बनिरहेछ त्यसले गर्दाखेरि अर्जेन्टिनाले फेरि पनि मेस्सी रिटायर भइसकेपछि पनि आफ्नो टिमको जुन त्यो ओत छ नि त्यसलाई चाहिँ बोक्न सक्छ जस्तो लाग्छ। जस्तै अहिले चाहिँ जुलियन अल्भारेज एउटा चाहिँ मेस्सी गइसकेपछि त्यो फ्रन्टलाइन कसले चाहिँ सम्हाल्छ त भन्दाखेरि त स्टारहरू आइसकेको छ नि त। अहिले चाहिँ अब अल्भारेज भयो, जो गएको विश्वकपमा चाहिँ एम्बापे र मेस्सीपछि सबैभन्दा बढी गोल गर्ने प्लेयर पनि हो जुलियन अल्भारेज होइन। अनि उनीहरूले गर्दाखेरि पनि अर्जेन्टिनी टिम चाहिँ उस्तै ब्यालेन्समा रहन्छ जस्तो लाग्छ मलाई। सँगसँगै यही विश्वकपमा पनि उनीहरूले चाहिँ मेस्सी बिनाको टिम पनि हामीले अर्जेन्टिना चाहिँ देख्न पाइन्छ जस्तो लाग्छ कि उनीहरूले कतिपय खेलहरूमा चाहिँ मेस्सीलाई फुल टाइम यसपटक नदिन सक्छन् जस्तो लाग्छ। अर्जेन्टिनाको कुरा गर्नुहुन्छ भने गएको विश्वकपकै अधिकांश खेलाडीहरू तिनै छन्। त्यसमा चाहिँ पहिलो सेटमा मुख्य हामीले मिस गर्ने भनेको एकजना प्लेयर मात्रै हो, एन्जल डिमारिया, जसले रिटायर लिइसकेका छन्। उनी हुने छैनन् यसपटक अर्जेन्टिनी टिममा। नभएदेखि अधिकांश खेलाडीहरू त तिनै छन् नि त।
जसरी अर्जेन्टिनालाई उपाधि दावेदारको रूपमा हेरिरहँदा समोचरमा अल्जेरिया पनि त्यति धेरै कमजोर टिम चाहिँ होइन। विश्वकप छनौटमा पनि उत्कृष्ट प्रदर्शन गरिराखेको टिम हो र अर्जेन्टिनालाई टाउको दुखाइ बन्नु सक्छ यो खेल। र अहिले जसरी एउटा च्याम्पियन भनिएका टिमहरू र बलिया मानिएका जुन टिमहरू छन् त्यो टिमहरूलाई जसरी कमजोर मानिएका टिमहरूले चाहिँ रोकिराखेका छन्, यसमा पनि सही नतिजा चाहिँ नआउला भनेर चाहिँ भन्नु सकिँदैन।
जसरी अल्जेरियाले चाहिँ विश्वकपको पूर्व सन्ध्यामा खेलेका खेलहरूमा जस्तो नतिजा निकालेको छ, यो चाहिँ अर्जेन्टिनाको लागि टाउको दुखाइ बन्ने खालकै छ। अल्जेरियाले पछिल्ला 5 खेल हेर्ने भने उसले चाहिँ उरुग्वेलाई हराएको छ, नेदरल्यान्डलाई हराएको छ, बोलिभियालाई हराएको छ। यी फ्रेन्डली म्याचहरू हुन् विश्वकप अघिका होइन। अन्तिम खेलमा, यो विश्वकप अघिको अन्तिम खेलमा चाहिँ अल्जेरियाले चाहिँ बोलिभियालाई 3-0ले पराजित गरेको थियो कि त्योभन्दा अगाडि पनि नेदरल्यान्ड्स त बलियो टोली हो नि त, जोसँग चाहिँ अघिल्लो विश्वकपमा अर्जेन्टिना चाहिँ पेनाल्टी सुटआउटमा पुगेर चाहिँ फाइनल प्रवेश गरेको थियो। त्यस्तो टोलीलाई पनि अल्जेरियाले यो विश्वकप अघिको फ्रेन्डली म्याचमा चाहिँ 1-0ले पराजित गरेको छ। भनेपछि त अल्जेरियालाई त कसरी कमजोर ठान्ने त होइन?
उत्कृष्ट लयमा छ अहिले, उत्कृष्ट लयमा छ। र 14 पछि जसरी अल्जेरिया चाहिँ विश्वकपमा कमब्याक गरेको छ त्यो हिसाबले पनि अल्जेरिया सामु एउटा अवसर छ, ठुलो अवसर छ कि आफूलाई प्रमाणित गर्नको लागि, विश्वको यो ठुलो मञ्चमा चाहिँ आफूलाई फेरि एकपटक चाहिँ साबित गर्नको लागि त्यो मञ्च छ। र त्यसमा पनि ग्रुप स्टेजको पहिलो खेलमा नै विश्वविजेता अर्जेन्टिनालाई भेट्नु भनेको चाहिँ अल्जेरियाको लागि एउटा ठुलो अवसर हो र आफूलाई प्रमाणित गर्ने एउटा चुनौती र मौका दुवै छ। त्यसैले भोलि बिहान हुने खेल चाहिँ रोमाञ्चक हुन्छ होला जस्तो लाग्छ मलाई।
अल्जेरियाले एकदमै यो अर्जेन्टिनासँग भिड्नु अगाडि उसले चाहिँ फ्रेन्डली म्याचमा चाहिँ उरुग्वेसँग पनि खेलेको थियो। त्यो खेल चाहिँ गोलरहित बराबरीमा टुङ्गिएको थियो होइन।
त्यस्तै नतिजा चाहिँ अल्जेरियाले अर्जेन्टिना विरुद्ध पनि निकाल्दैन भन्न त सकिएन नि। यी दुई टोलीको कुरा गर्दाखेरि चाहिँ अन्तिम पटक 2007मा मैत्रीपूर्ण खेल खेलेका थिए।
भेट भएका थियो।
त्यो खेल चाहिँ अर्जेन्टिनाले जितेको थियो, 4-3 भएको थियो त्यो खेल, त्यति भएको थियो।
नतिजा त्यति धेरै उस पनि भएन त्यो।
2007मा पनि यी टोलीहरूको कन्डिसन त्यस्तो थियो भनेपछि त अहिले त अल्जेरिया झन् राम्रो बनेको छ। अल्जेरियाले अर्जेन्टिनालाई गएको विश्वकपमा साउदीले दिए जस्तै सरप्राइज दिन्न भन्न पनि सकिँदैन।
अब यो खेलको बारेमा केही बेरमा हामी चर्चा गर्नेछौँ। अब एकपटक तपाईँकै बारेमा हामी चर्चा गरौँ। तपाईँ अर्जेन्टिनाको ठुलो फ्यान, त्यसमा पनि मेसीको ठुलो फ्यान हुनुहुन्छ। तर तपाईँको छोरा तपाईँलाई मनपर्छ, तर तपाईँको छोरा पोर्चुगल, त्यसमा पनि रोनाल्डोको ठुलो फ्यान हुनुहुन्छ।
मनपर्छ, मनपर्छ।
बाबा र छोराको के भइरहेछ अहिले घरमा, अवस्था चाहिँ के छ खास?
अरू त त्यस्तो होइन, मैले उसलाई चाहिँ अब अर्जेन्टिनाको फ्यान म भइसकेपछि मैले अब जर्सीहरू पनि सबै अर्जेन्टिनाकै किन्ने भएँ नि त। अनि उसलाई पनि मैले अर्जेन्टिनाकै जर्सी चाहिँ किनिदिन खोजेको, उसले मानेन कि। उसले म त रोनाल्डोको फ्यान हो, मलाई त रोनाल्डोको, अनि कति जर्सी नम्बर कति, मलाई त CR7, उसलाई 7 नम्बर जर्सी चाहियो कि। अझ थाहा छ यो बिचमा चाहिँ उसको स्कुलमा पनि एउटा यस्तै प्र्याक्टिकल रहेछ होइन, त्यसमा पनि यही स्पोर्ट्सकै बारेमा गर्नुपर्ने। उसले चाहिँ अनि पुरै क्रिस्टियानो रोनाल्डोको चाहिँ जर्सी लगेर उसको क्रिस्टियानो रोनाल्डोको सेलिब्रेसनको त्यो सिउवाला सेलिब्रेसनको चाहिँ फोटो लगेर पुरै स्कुलमा पनि त्यही ब्रिफिङ गरिदिरहेको के, त्यसैको बारेमा प्रस्तुति दिएको के।
पर्फर्म गर्छ।
यो घरको कुरा हो होइन, ठिक छ, त्यो त झन् अब राम्रो कुरा हो।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सबै एउटै हुँदाखेरि पनि ऊ चाहिँ अब एकदम फरक टिममा चाहिँ इन्जोय गरिरहेछ, फरक टिम मन पराइरहेछ नि त, रमाइलो हो यो पनि।
म्याम चाहिँ कसको फ्यान हुनुहुन्छ?
उनले चाहिँ त्यति धेरै यो फुटबलमा त्यति धेरै रुचि राख्दैनन्, फुटबलको बारेमा त्यो गेमहरूमा अलिक कमै छ,
भनेपछि बाबा र छोराको बिच नै एक खालको भनौँ न अघोषित भनौँ अझै द्वन्द्व जस्तै हुन्छ होइन?
प्रतिस्पर्धा जस्तो।
अब एउटा अहिलेको जुन यो समयमा जसरी फ्यानहरू चाहिँ आफ्नो टिम र स्पेसली चाहिँ प्लेयरलाई भनौँ न होइन, अब यो मेसी, रोनाल्डो यो जुन जेनेरेसनका जुन फ्यानहरू छन् उनीहरूको यो सकिएपछि, करियर सकिएपछि पनि के त्यो टिमलाई सपोर्ट गरिराख्छन्, के लाग्छ?
त्यही टिमभित्र अर्को आइहाल्छ नि। अर्जेन्टिनाकै टोलीहरूलाई हेर्ने, उनीहरूकै समर्थकलाई हेर्ने भने पनि जसरी म्याराडोना भन्थे होइन, म्याराडोना पछि उनीहरू त मेसीमा सरे नि त। अब मेसी पछि मेसीले रिटायर लिइसकेपछि जुलियन अल्भारेज उनीहरूले स्टार मान्न सक्छन् अथवा अर्को कोही आइहाल्छ।
जो चाहिँ मेसीपछि चाहिँ तयार हुँदैछन् अल्भारेज चाहिँ।
अब नेमार नहुँदाखेरि, नेमार नखेल्दाखेरि ब्राजिलको टोलीले त ब्राजिलको टिम त छोड्दैन नि, होइन? त्यसै हुने रहेछ के।
पक्कै पनि। तपाईँ चाहिँ कसरी फ्यान हुनुभयो अर्जेन्टिनाको?
मैले जहिले विश्वकप हेर्न थालेँ होइन, जसरी 2006मा विश्वकप हेरियो होइन, त्यति बेलैदेखि चाहिँ मेसी मेसी भनेको सुनिन्थ्यो, मेसी हेरेको राम्रो लाग्यो, त्यसपछि मेसीको फ्यान भइयो।
कहिलेबाट विश्वकप हेर्न थाल्नुभयो फलो?
हुँदै हुँदै हामी त कस्तो भयो भनेदेखि मेसी मेसी अर्जेन्टिना चाहिँ हाम्रो टोली हो जस्तो फिल हुन थाल्यो। अहिले बुझ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि क्लबमा पनि त्यसै गरी समर्थन गरियो होइन। मेसी जहाँ खेल्छ ऊ त्यही खेल हेर्न मन लाग्ने कि त्यही टिम चाहिँ आफ्नो जस्तो लाग्ने, मेसीले खेलेर छोडेका टिमहरू पनि आफ्नो टिम हो जस्तो लाग्ने कि। अनि त्यो भइसकेपछि एकदमै मेसी अलिक बढी फलो गरियो, जसलाई फलो गरियो त्यही मन पराइयो जस्तो हो।
अब नेपाली फुटबलमा चाहिँ महिला र पुरुष टिममा, दुवै टिममा चाहिँ मेसी कसलाई देख्नुहुन्छ एज अ मेसी चाहिँ हजुरले?
हजुर, मलाई पुरुष टिममा चाहिँ अन्जन विष्टकै खेल मनपर्छ, उसको एकदम राम्रो लागिरहेछ, उसको ड्रिब्लिङहरूदेखि लिएर हुन त उसले गोल स्कोर पनि त्यही हिसाबले गरेको छ। अन्जन विष्टको खेल मलाई अलिक मनपर्छ नेसनल टिममा चाहिँ। एक जमाना त विमल घरती मगरको पनि एकदम होइन एकदम चर्चा थियो, विमल विमल भन्ने टाइपको थियो, तर त्यो लामो समय टिकेन नि त।
दबदबा थियो, चर्चा थियो, फ्यान फलोइङ राम्रो थियो।
त्यसपछि चाहिँ
सायद त्यो चोटको कारणले पनि हुनसक्छ, पछिल्लो समय मैदानमा, ग्राउन्डमा चाहिँ उनको पर्फर्मेन्स चाहिँ त्यस्तो देख्न सकिएन।
हो हो, त्यस्तो भयो। अब महिला टोली त अब साम्बाको खेल अब हामीलाई अत्यन्तै राम्रो लागिहाल्छ। अब उसले उसको स्कोरै हेर्ने भने पनि राम राम भने जस्तो छ नि त, मस्तिर हेर्नुपर्ने टाइपको साम्बा। अनि उसले जहाँ खेलिरहेछ होइन, साम्बाले चाहिँ जुन जुन देशबाट जस्तो जस्तो टिमबाट खेलिरहेछ, ऊ नेपाली प्लेयरले त्यहाँ भने जस्तो छ नि त। अनि त्यसले गर्दाखेरि अब साम्बा हाम्रो जस्तो फुटबलको कल्चर भएको देशबाट त्यहाँ पुग्नु भनेको त होइन, त्यो त गणितै कहाँ छ क्या।
उनले आफूलाई मात्रै प्रमाणित गरिराखेकी छैनन् कि नेपाललाई नै चिनाइराखेकी छन्।
हो हो, नेपालकै छ। अर्को त्यो टिममा अलिकति टेक्निकल गेमहरू चाहिँ प्रीतिको पनि राम्रो लाग्छ एकदम।
मिडफिल्डमा उनको जुन त्यो पास मिलाउने जुन चाहिँ शैली छ त्यो चाहिँ एकदम स्तरीय छ, उत्कृष्ट छ त्यो चाहिँ।
हो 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 हो, प्रीतिको पनि मनपर्छ
अब एकचोटि फेरि विश्वकपमा फर्कौँ। च्याम्पियन टिम हो अर्जेन्टिना र कतार विश्वकपको उपाधि जितेको टिम हो।
टिम हो।
त्यो पनि अझै टाई ब्रेकरमा पुगेर पेनाल्टी सुटआउटबाट जसरी नतिजा लिएर आयो त्यस हिसाबले गर्दाखेरि चाहिँ एउटा बलियो सशक्त टिम हो र यो पटक पनि त्यो उपाधि रक्षा गर्ने होडमा चाहिँ अर्जेन्टिना मैदान उत्रिराख्दाखेरि चाहिँ के चाहिँ चेन्ज देख्नु भएको छ?
सुटआउट। यसपटक अर्जेन्टिनाको टिममा सबैभन्दा मिस हुने भनेको त डिमारिया नै हो, जसले चाहिँ ठुला खेलहरूमा चाहिँ नतिजा फरक पार्न सक्थ्यो डिमारियाले होइन। यसपटक डिमारिया छैन। नभएदेखि टोलीमा त्यत्रो धेरै चेन्ज छैन। उसको मिडफिल्ड चाहिँ फेरि पनि त्यही टोली छ। मिडफिल्डमा अर्जेन्टिनाको जुन सेट थियो गएको विश्वकपमा, इन्जो फर्नान्डेज, म्याकलिस्टर र डिपल थियो, यसपालि उनीहरू तिनैजना छन् होइन। फ्रन्टलाइनको कुरा गर्ने भनेदेखि लियोनल मेसी र जुलियन अल्भारेज छन्, सँगसँगै लौटारो मार्टिनेज छन्, अनि निको गोन्जालेस भयो होइन, लोसेल्सो, सिमन, अल्माडा, यिनीहरू हुन्छन्। यसपटक पनि उनीहरू हुनेछन्। नभएदेखि मिडफिल्ड त्यही छ। फ्रन्टलाइनमा पनि डिमारियालाई अलिकति मिस गरिन्छ। डिफेन्स लाइन पनि उनीहरूको गएको विश्वकपकै टोली छ कि मुख्य डिफेन्स लाइन हेर्ने भनेदेखि चाहिँ ओटामेन्डी भयो, रोमेरो भयो, लेसान्द्रो मार्टिनेज भयो, उनीहरू तिनैजना यसपटक पनि हुन्छन् भने यता राइटमा चाहिँ मोलिना, मोन्टियल उनीहरू नै छन्। यसपटक अलिकति ट्याग्लिफिको चोटका कारण छैनन्। यसपटक लेफ्टमा चाहिँ अकुना ऊ हुँदैन। नभएदेखि अर्जेन्टिनाको त सबै टोली नै गएको विश्वकप जितेकै टोली छ। अर्को तपाईँले मिस गर्न सक्ने प्लेयर पाउलो डिबाला, यसपटक पाउलो डिबाला फेरि टिममा छैन,
पक्कै पनि उनी चाहिँ यो पटक चाहिँ मिस हुनेछन् र भोलि बिहानको खेल हेर्ने बेलामा पनि उनको याद चाहिँ हामीलाई चाहिँ आउने छ पक्कै पनि, किनभने उनको त्यो जति समय उनले मैदानमा बिताउँछन् उनले आफूलाई चाहिँ प्रमाणित गर्नको लागि कुनै पनि कसर बाँकी राख्दैनन्।
आउनेछ। डिबालालाई त धेरैले त अब के अरे मेस्सीको कारण छायामा परेको, मेस्सीको कारण चाहिँ टिममा चाहिँ स्थान नपाएको भनेर पनि लिन्छन् नि त। तर यसपटक चाहिँ ऊ विश्वकपको टोलीमै छैन होइन, त्यस्तो छ।
अब भोलि बिहान हुने अन्तिम खेलमा जाउँ हामी। अस्ट्रिया र जोर्डन खेल्दैछ, जो चाहिँ जोर्डन चाहिँ डेब्यू गर्दैछ।
डेब्यू गर्दैछ।
एक समय विश्वकप छनौटमा नेपालको प्रतिस्पर्धी टिम हो जोर्डन,
यहीँ दशरथ रङ्गशालामा नेपालसँग खेलेको टोली होइन, अब हामीले भोलि विश्वकपमा हेर्छौँ।
अहिले विश्वकप खेलिराखेको छ। हामी नेपाली टिमका खेलाडीहरू, नेपाली समर्थकहरूले जोर्डनको खेल चाहिँ विश्व मञ्चमा चाहिँ हामीले हेर्दैछौँ। कस्तो लाग्छ? कहिले कहिले मलाई त सम्झँदा दुःख लाग्छ, हामी सँगै छनौट खेलेको टिम वर्ल्ड कप खेल्दैछ, हामी कहिले खेल्ने होला जस्तो लाग्छ।
त्यस्तो हुन्छ अब, तर त्यसरी लिनु पनि हुँदैन। कहिलेकाहीँ अब कमजोर मानेको टोली पनि आफूलाई सुधार गर्छ, माथि जान्छ। कहिलेकाहीँ बलियो मानेको टोली पनि बाहिर बसेर हेर्नुपर्ने हुन्छ। यही पटकको विश्वकपमा हेर्नु न, कति टोलीहरू चाहिँ नयाँ नयाँ टोलीहरू पहिलोपटक विश्वकप खेलिरहेछन्। जोर्डन लगायतका देशहरू चाहिँ विश्वकप खेल्दैछन्, इटली लगायतका देशहरू बाहिर छन् होइन। अब फुटबलमा यस्तो हुन्छ।
अब यो अस्ट्रिया 28 वर्षपछि वर्ल्ड कपमा फर्केको छ, जोर्डन डेब्यू गर्दैछ। डेब्यूमा नै आफ्नो एउटा प्रभाव चाहिँ देखाउन चाहन्छ आफूलाई चाहिँ, हामी यसै आएको होइन वर्ल्ड कपमा, हामी यसै छनौट भएको होइन भनेको छ। अलिकति अब हाम्रै एउटै क्षेत्रको एसियन त्यो क्षेत्रको भएको भएर पनि कहीँ न कहीँ इमोसनल्ली हामी चाहिँ एट्याच चाहिँ जोर्डनसँग हुन्छौँ जस्तो लाग्छ। अस्ट्रियाको खेल पनि त्यस्तो कमजोर हुन्छ जस्तो मलाई लाग्दैन र ऊ पनि लामो समयपछि कमब्याक गर्दा आफूलाई प्रमाणित गर्नको लागि आतुर छ। रोमाञ्चक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
जोर्डन अब अलिकति अहिले नै हेर्दाखेरि त अलिकति अस्ट्रियाको तुलनामा अलिक कमजोर टिम हो कि भन्ने त लिन सकिन्छ। तर यो विश्वकपमा फेरि पनि अरू टोलीलाई पनि हेर्दाखेरि र जोर्डनको पछिल्लो प्रदर्शनलाई हेर्दाखेरि जोर्डन पनि त्यस्तो कमजोर टिम होइन, उसले अस्ट्रियालाई रोक्न सक्छ।
युरोप अब वर्ल्ड कपमै अब हेर्ने हो भने, विश्व फुटबलमै हेर्ने हो भने युरोपियन फुटबल र खेलाडीहरूको दबदबा छ, तर त्यसलाई पछिल्लो समय चुनौती दिनको लागि भने एसियन कन्ट्रीका देशहरूले चाहिँ चुनौती दिइराखेका छन्। जोर्डनले पनि त्यही लयलाई कायम राख्छ होला जस्तो लाग्छ, जसरी जापान, साउदी अरेबियाको खेलहरू हामीले हेरिराखेका छौँ। जोर्डनको प्रदर्शन पनि त्यस्तै हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
जोर्डनलाई चुनौती चाहिँ त्यही हो, जसरी एसियन अरू राष्ट्रहरूले चाहिँ आफूलाई अब्बल प्रमाणित गरिरहेछन्, अहिलेसम्म खेलेका, आजको दिनसम्म खेलेका एसियन टोलीहरू कुनै पनि हारेका छैनन् नि होइन यो विश्वकपमा। जोर्डनको चुनौती चाहिँ त्यही हो, एसियन पहिलो पराजित टोली बन्ने कि एसियन टोली अरूले चाहिँ जुन आफ्नो छाप छोडेका छन् त्यसलाई जोगाउने भन्ने चुनौती नै जोर्डनलाई हुनेछ।
नतिजाको हिसाबले चाहिँ खेल कसको पक्षमा जस्तो लाग्छ र रिजल्ट प्रेडिक्ट गर्दाखेरि चाहिँ?
त्यो यो जोर्डन अलिकति अब अस्ट्रियालाई रोक्ने गरेरै मैदान उत्रिन्छ जस्तो लाग्छ होइन। अब उसलाई जोर्डनले अस्ट्रियालाई रोक्न सक्यो भने ड्र नै हो मुख्यतः, नभएदेखि अस्ट्रियाले 2-3 गोलले जित्न सक्छ।
मलाई चाहिँ ड्र हुन्छ जस्तो लाग्छ यो दुईवटा म्याच चाहिँ, किन भन्दा अहिलेसम्मको खेल हेर्ने हो भनेदेखि चाहिँ र जोर्डनलाई आफूलाई प्रमाणित गर्ने अवसर, उसलाई पनि कमब्याक गरिसकेपछि चाहिँ दुइटै टिममाथि एउटा एक खालको मोरल प्रेसर छ। त्यो हिसाबले गर्दाखेरि पनि मैदानमा त्यसरी उत्रँदाखेरि ड्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भइदियोस् त्यस्तै, एसियन चाहिँ अर्को राष्ट्र पनि हारबाट जोगियोस्।
त्यसपछि उज्बेकिस्तान रहन्छ, त्यसको चर्चा हामी फेरि अर्को खेलमा गर्नेछौँ, जो चाहिँ डेब्युको प्रतीक्षामा नै रहिराखेको छ। हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा ऊ विश्वकप कस्तो लागिराखेको छ त?
यसपटकको धेरै देशहरू हुँदाखेरि सबै खालको टोलीहरू, अलिकति धेरै टोलीहरू हेर्न पाइएको छ, मजा छ। तर अझै मजा चाहिँ अब अन्तिम नकआउट चरणबाट हुन्छ।
तर पनि समूह चरणको खेलहरू पनि त्यति कमजोर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अझै पहिलो चरणको खेलहरू भइरहेछ, अझै अब दोस्रो तेस्रो चरणको खेलहरू हेरिसकेपछि अनि अझ टोलीहरूलाई अझ मूल्याङ्कन गर्न अझ सजिलो हुन्छ।
दुई राउन्डको खेल बाँकी हुँदाखेरि दोस्रो चरणको खेल सकिएपछि चाहिँ सायद एक खालको एउटा फिगर चाहिँ आउँछ जस्तो लाग्छ, नकआउटमा को पुग्न सक्छ भनेर चाहिँ।
आउँछ हो।
आज राति र भोलि बिहान हुने खेलको बारेमा हामीले समीक्षा गऱ्यौँ। हामी फेरि कुनै दिन यसरी नै बसेर विश्वकपको बारेमा समीक्षा हामी गर्नेछौँ। अर्को बसाइमा हामी भेट हुन्छौँ।
आजको बसाइ यहीँ टुङ्गिन्छ। विश्वकप हेर्दै गर्नुहोला, विश्वकप विशेष नेपाल खबर पनि हेर्दै गर्नुहोला।
Coca Cola Real Magic presents Nepal Khabar विश्वकप विशेष, supported by NMB Bank and Current Noodles. तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिराखेको छ? सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोस् कमेन्ट बक्समा। हामी तपाईँहरूको त्यो प्रतिक्रिया लिनको लागि, हेर्नको लागि हामी आतुर छौँ। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार।